दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर एक्ट्रेस जसले क्याप्टेन मुभीदेखि आफ्नो पहिलो डेब्यू गर्नुभएको एक्ट्रेस उपासना सिंह ठकुरीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको बोयफ्रेन्डको बारेमा चर्चा गर्नेछौँ। तपाईहरु यदि उपासना सिंह ठकुरीको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नु नबिर्सिनुहोला। अब हामी भिडियोलाई ढिलो नगरी नेपालको popular and beautiful actress Upasana Singh ठकुरीको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ उपासना सिंह ठकुरी भनी उपासनाको डेट अफ बर्थ रहेको छ 20 सेप्टेम्बर 1998 भनी उहाँ चाहिँ अहिले 2025 को अनुसार 27 इयर्स पुगिसक्नु भइसकेको छ। उपासनाको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ दार्चुला नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। उपासना सिंह ठकुरी नेसनालिटीले चाहिँ नेपालिज हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। उपासना सिंह प्रोफेसनले एउटा एक्ट्रेस साथै मोडेल हुनुहुन्छ। आउनुहोस् अब हामी नेपालको पपुलर एक्ट्रेस उपासनाको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 feet 7 inch पनि उहाँको वेट रहेको छ एप्रोक्स 53 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। उपासना सिंह ठकुरीको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर डिग्री पनि उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ दार्चुलामै पढ्नु भएको थियो। त्यसपछि उहाँ काठमाडौँ आएर उहाँले आफ्नो कलेजको पढाइ चाहिँ एस इन्स्टिट्युट अफ म्यानेजमेन्टमा पढ्नु भएको थियो। दर्शकबिन, उपासना सिंह ठकुरीको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ एक्टिङ, डान्सिङ साथै ट्राभलिङ मनपर्छ। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको popular and beautiful actress Upasana सिंहको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकबिन, उपासनाको जन्म चाहिँ दार्चुलाको एउटा सानो गाउँमा भएको थियो। उहाँ चाहिँ एउटा मिडल क्लास फ्यामिलीमा जन्मिनु भएको थियो। त्यो समयमा उहाँ जन्मिँदा उहाँको परिवारको स्थिति त्यति राम्रो थिएन। उहाँले चाहिँ धेरै दुःख र सङ्घर्ष गर्नु पर्यो। त्यसपछि उहाँ र उहाँको फादर मदर चाहिँ मिलेर काठमाडौँ आउनुभयो। काठमाडौँ आएर उहाँहरूले चाहिँ धेरै स्ट्रगल र सङ्घर्ष गर्नुभएको थियो। जसोतसो उपासनाले चाहिँ राम्रै पढ्नुभयो। त्यसपछि उहाँले चाहिँ आफ्नो क्यारियर चाहिँ मोडेलिङतिर लानुभएको थियो। उहाँ चाहिँ मोडेल गर्दा गर्दै म्युजिक भिडियोजहरूमा पनि अभिनय गर्नुहुन्थ्यो। त्यसपछि उहाँलाई चाहिँ ठुलो चलचित्र क्याप्टेन मुभीमा उहाँलाई चाहिँ साइन गर्नुभयो। त्यसपछि उहाँले चाहिँ क्याप्टेन मुभीमा चाहिँ राम्रै अभिनय गर्नुभयो। त्यसपछि उहाँ चाहिँ रातारात चर्चामा आउनुभएको थियो। उहाँ चाहिँ मङ्गोलियन फेस भएको एउटा राम्री ब्युटिफुल भनेर धेरै दर्शकहरूले उहाँलाई चाहिँ मन पराउनु भएको थियो। त्यसपछि उहाँ चाहिँ एक्कासी चर्चामा आउनुभएको थियो। उहाँले क्याप्टेन मुभी गरेपछि उहाँले चाहिँ त्यसपछि कबड्डी 3, डिसेम्बर फल, 2 नम्बरी र कुस्मा जस्तै मुभीमा पनि उहाँले अभिनय गर्नुभएको थियो। दर्शकबिन, उपासनाले यति धेरै चलचित्रहरूमा अभिनय गर्नुभएको छ। तपाईहरूको फेभरेट चलचित्र कुन चाहिँ हो प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनुहोला। दर्शकबिन, उपासना सिंह ठकुरीको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ सिङ्गल हुनुहुन्छ। साथै उहाँको फ्यामिलीमा उहाँको फादर, मदर र दुईजना सिस्टरहरू हुनुहुन्छ। फादरमा चाहिँ उमेश सिंह ठकुरी भने मदरमा चाहिँ पुष्पा बम ठकुरी रहेको छ। साथै सिस्टरमा चाहिँ जस्मिन सिंह ठकुरी र अर्को सिस्टरमा चाहिँ आराध्या सिंह ठकुरी रहेको छ। आउनुहोस् दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको पपुलर एक्ट्रेस उपासना सिंह ठकुरीको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एउटा मुभी गरेको आफ्नो चार्ज, आफ्नो परिश्रम कति लिनुहुन्छ त? दर्शकबिन, उपासनाले चाहिँ 8 to 13 lakh per movie लिनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा उपासनाको नेटवर्थ रहेको छ करिब 80 lakh to 1.5 crore उहाँको नेटवर्थ रहेको छ। यो थियो नेपालको popular and beautiful actress Upasana Singh ठकुरीको lifestyle एवं सर्ट बायोग्राफी। तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्स्क्राइब गरी भिडियो पुरा हेरेर साथ दिनु नबिर्सिनु होला।